हामीले कुन मान्यताबाट यो 2.5% कोइन गऱ्यौँ भन्ने कुरा चाहिँ पहिला म यहाँ चाहिँ जानकारी राख्न म चाहन्छु। अर्को कुरा मलाई के लाग्छ भन्दा 2085सम्म आधारभूत शिक्षाबाट कसैलाई पनि वञ्चित गरिने छैन र वञ्चित भयो भने दण्डको व्यवस्था समेत सरकारले गरेको अवस्थामा आधारभूत विद्यालय शिक्षा चाहिँ सबैको लागि हो भन्ने कुरा हामीले 2085 सालसम्म सुनिश्चित गर्नुपर्छ। त्यो सुनिश्चित गर्ने सन्दर्भमा हामीले निजीको केही कर्तव्यको पनि व्याख्या गरेका छौँ र मैले अस्ति पनि सोधेको थिएँ, उत्तर आएको छैन। त्यो के हो भन्दा हामी यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन खारेज गर्छौँ वा यसलाई लागू गर्छौँ? अनिवार्य निःशुल्क शिक्षा ऐन खारेज गर्छौँ भने यससँग बाजिने गरी हामीले अरू कानुन बनाउन पाइन्छ, खारेज गर्दैनौँ भने फेरि हामी पटक पटक बाजिने गरी किन प्रस्ताव गरिरहेछौँ भन्ने मेरो अस्तिको प्रश्नको उत्तर आएको छैन। म त्यो उत्तरको अपेक्षा राख्छु। र मेरो एउटा कुरा के मात्रै हो भन्दा निजीलाई अनिवार्य निःशुल्क शिक्षा ऐनले केही पनि भनेको छैन, जम्मा दुईटा कुरा मात्रै भनेको छ। एउटा सेवामूलक हुनुपर्छ, त्यो भनेको प्रफिट ओरिएन्टेड हुन पाइँदैन। अर्को छात्रवृत्ति उपलब्ध गराउनुपर्छ, कम्तीमा 10% भनेको छ, त्यसमा त सरकार अडिनु पर्ला नि त। हामीसँग विद्यमान ऐन जुन छ त्यसले कम्तीमा 10% त भनेको छ नि त, त्यसलाई पनि छोडेर हामी 2.5%मा जान खोजेको किन हो, त्यसको आधार के हो, सैद्धान्तिक आधार के हो भन्ने चाहिँ मैले स्पष्ट हुन चाहेँ। धन्यवाद।